नमस्ते, आज 27 सेप्टेम्बर शनिबारको दिन चाहिँ म अहिले सालुगढाको यो होम स्क्वायर भन्ने ठाउँमा छु, जहाँ चाहिँ यो दोस्रो साताको गोर्खा हाट आयोजना भइरहेको छ। बेलुकीको अहिले 7 बजेको समय छ। दोस्रो यो गोर्खा हाट यो सालुगढामा तपाईहरुलाई थाहा छ, सिलगढीको जुन गोर्खा हाट छ एमएल एक्रोपोलिस मलमा, सिलगढीमा एउटा सफलता हासिल गरेपछि सालुगढामा पनि सुरु भएको यो गोर्खा हाट, जो चाहिँ सालुगढा बजार आइपुग्नुभन्दा ठिक अघि होम स्क्वायर भन्ने नयाँ यो सपिङ मल तयार हुँदैछ, निर्माण भइरहेको छ। यसकै प्राङ्गणमा गोर्खा हाट सुरु भएको छ। सिलगढी गोर्खा हाट आयोजक कमिटी, गोर्खा गौरव संस्थान अनि त्यसैलाई फेरि यता सालुगढा गोर्खा हाट आयोजक कमिटी बनाएर यहाँ सुरु गरिएको गोर्खा हाट यो दोस्रो साता हो। दोस्रो सातामा आज यति भिड भइरहेको छ। यो दसैँको छेक भएको हुँदा पनि विभिन्न मानिसहरू, विशेष गरी यहाँ जातीय पहिरनको विभिन्न लुगाहरू छान्नदेखि लिएर अनेकौं यस्ता खानपिनका परिकारहरू किन्न खान मानिसहरूको घुइँचो हामी देखिरहेका छौँ। आउनुहोस्, यो दोस्रो साताको अनुभव कस्तो छ हामी यहाँ दोकानीहरूसित कुराकानी गर्नेछौँ। नमस्ते, यो जय गोर्खा।
नमस्ते हजुर, जय गोर्खा।
यो दोस्रो साता जुन सालुगढामा पनि अब यो चलिरहेछ, आज निकै भिडभाड पनि देखिरहेका छौँ, अनुभव कस्तो रह्यो त?
हजुर। हजुर, एकदमै राम्रो भइरहेको छ। जस्तै अब यो हाम्रो लाइक फिलहाल मात्रै ओपनिङ भइरहेको छ, यो मल अझै पनि ओपन भइसकेको छैन र इन फ्युचर हामी एकदम राम्रो प्रोग्रेस गर्दै जान्छौँ। लाइक अब यहाँको मलको दोकानहरू बढिसकेपछि अझै राम्रो हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ।
विश्वास छ, झन् मानिसहरूको अझै घुइँचो हुन्छ।
ल हजुर हजुर, अझै घुइँचो हुन्छ र आजको पनि यतिको धेरै नै हो, सेकेन्ड टाइम हो यो है, र आज पनि यतिको राम्रै मान्नुपर्छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन।
बिक्रीपट्टा कस्तो छ त? मान्छे त घुइँचो छँदैछ होइन, बिक्रीपट्टा
बिक्रीबट्टा पनि त्यस्तै छ, अब सबै अब आफ्नो आफ्नो दसैँको कारणले पनि होला है, अब कतिपय मान्छेहरू घर गएको हुन्छ, त्यसले गर्दाखेरि ठिकै छ, 50-50 भन्नुपर्छ, साह्रै नराम्रो भन्नु मिल्दैन।
लोकल मान्छे चाहिँ प्रायः आइरहेको छ।
हजुर हजुर, लोकल यता वरिपरिकोहरू आइराख्नु भएको छ। हस्।
Thank you. विशेष गरी सिलगढीको एमएल एक्रोपोलिस मलमा भन्दा पनि यहाँ चाहिँ एउटा व्यवस्थित यति सुन्दर तरिकाले अनि व्यवस्थित ढङ्गमा देखिरहेका छौँ। फराकिलो ठाउँ पनि छ। एकापट्टि यो मलको निम्ति आउने गाडीहरूको निम्ति जुन यो बाटो बनाइएको छ, त्यसकै किनारमा मल र बाटोको बिचमा जुन एउटा स्पेस छ, त्यसैमा यो जति पनि सुक्खा आइटमहरू भनौँ, सागसब्जीदेखि लिएर लुगाफाटा अनि अन्य परिकारहरू, खानेको परिकारहरूदेखि लिएर फुलका प्लान्टहरूदेखि लिएर यो कुराहरू यहाँ छ भने यसको ठिक पछाडिपट्टि खानेकुराहरूको विशेष गरी सेकुवा भयो है, अन्य खानेकुराहरू जे जे छ त्यो चाहिँ पछाडि लागेको छ। अनि यही यति एउटा व्यवस्थित तरिकामा यति सुन्दर अनि सुरक्षित तरिका पनि देखिरहेका छ। अनि मानिसहरूलाई फराकिलो यहाँ जति पनि यहाँ घुम्न आउने, किन्न आउने जति पनि ग्राहकहरू हुन्छ उहाँहरूको निम्ति पनि एउटा फराकिलो जग्गा हामी यहाँ पाइरहेको देखिरहेका छौँ। यो दोस्रो सातामा मानिसहरूको एउटा एकदमै उत्सुकता यहाँ बढिरहेको छ, मानिसहरू आइरहेका छन्। पनि यहाँ हामी आयोजक कमिटीबाट पनि यहाँ दाजु देखिरहेका छौँ। दाजु, दोस्रो साता सालुगढामा कस्तो अनुभव रह्यो अलिक बताइदिनुहोस्।
यो दोस्रो दिन हो हाम्रो गोर्खे हाट, सालुगढा गोर्खे हाटको। दिउँसो घामले गर्दा होला, गरमले गर्दा होला, त्यति बेसी भएन र अलिकति यहाँकोहरू पनि मायुस हुनु थालेको थियो। तर बेलुका हुँदा हुँदा त राम्रो भयो। यहाँकोहरूले साह्रै सहयोग दिएकै भन्छु म सालुगढाको वासीहरूले, उहाँहरूले र हाम्रो यो कस्टमरहरू होइन, ग्राहकहरू चाहिँ दोकानमा मतलब सबै दोकानलाई पुग्ने गरी ग्राहक चाहिँ आइपुग्यो। हजुर, राम्रो भयो, एकदम अनुभव चाहिँ राम्रो भयो अहिले।
सेकेन्ड दिनमा अनुभव राम्रो छ।